राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको सम्बन्धमा भर्खरै एउटा विज्ञप्ति सार्वजनिक गरेको छ। विज्ञप्तिसहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षालाई लिएर भर्खरै एउटा विज्ञप्ति सार्वजनिक गरेको छ। विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 द्वारा लिइने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 का सम्बन्धमा विभिन्न मितिमा विज्ञप्ति जारी गरी जानकारी गराइएकोमा मिति 2082 1 महिना 11 गतेदेखि सञ्चालन हुने भनिएको परीक्षा पछिल्लो पटक सूचना जारी गरी मिति 2082 1 महिना 21 गतेदेखि सञ्चालन हुने गरी समय तालिका सार्वजनिक गरिएको बेहोरा अवगत नै छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासङ्घबीच सम्झौता भई महासङ्घद्वारा जारी आन्दोलन स्थगन भइसकेको अवस्थामा कक्षा 12 को वार्षिक परीक्षा तोकिएकै मिति 2082 वैशाख 21 गतेदेखि जेठ 2 गतेसम्म र समयमा निर्धारित परीक्षा केन्द्रहरूमा सञ्चालन हुने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षा बारेमा राष्ट्रिय परीक्षा बोर्डको लोगो प्रयोग गरी अनाधिकृत रूपमा विभिन्न सामाजिक सञ्जालमा भ्रामक सूचना सम्प्रेषण भएको सम्बन्धमा समेत बोर्डको गम्भीर ध्यानाकर्षण भएको छ। बोर्डको आधिकारिक अन्य कुनै फेसबुक पेज नभएको बेहोरा समेत जानकारी गराउँदै बोर्डको आधिकारिक सूचना बोर्डले आफ्नो वेबसाइट neb.gov.np मार्फत सार्वजनिक गर्दै आएको र आगामी दिनमा समेत सो मार्फत आधिकारिक सूचना प्रवाह गरिने हुँदा बोर्डको सूचना प्राप्त गर्न अन्य स्रोतबाट प्रवाह हुने सूचनामा भर नपरी बोर्डको आधिकारिक वेबसाइट मार्फत प्रवाह हुने सूचनाबाट मात्र जानकारी लिनुहुन समेत अनुरोध छ। परीक्षा सञ्चालनका सम्बन्धमा सम्बन्धित निकायहरू यस पूर्व नै आवश्यक पत्राचार गरिसकिएकोले सम्बन्धित निकायहरूबाट परीक्षा सञ्चालनको पूर्व तयारीका बाँकी सम्पूर्ण कार्यहरू सम्पन्न गरी गराई तोकिएको मितिमा मर्यादित, व्यवस्थित र शान्तिपूर्ण वातावरणमा परीक्षा सञ्चालन गर्ने व्यवस्था मिलाउन हुन यस कार्यमा संलग्न हुने सम्पूर्ण केन्द्राध्यक्ष, शिक्षक, कर्मचारी एवं सुरक्षा निकायहरूमा हार्दिक अनुरोध छ। साथै यस कार्यमा आवश्यक सहयोग र समन्वयका लागि समेत अभिभावक, सञ्चारकर्मी तथा सम्पूर्ण सरोकारवालाहरूमा राष्ट्रिय परीक्षा बोर्ड हार्दिक अपिल गर्दछ। परीक्षा नियन्त्रक 2082 1 महिना 18 गते। दर्शकवृन्द, कक्षा 12 को परीक्षा जुन शिक्षक आन्दोलनका कारणले सरेको थियो, जुन परीक्षा चाहिँ वैशाख 21 गतेदेखि जेठ 2 गतेको चाहिँ समयमा निर्धारित समयमा नै हुने भएको छ। यसै विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एक विज्ञप्ति लिएर निकालेर चाहिँ जानकारी दिएको, साथै कक्षा 12 को परीक्षालाई लिएर राष्ट्रिय परीक्षा बोर्डको लोगो बनाई चाहिँ अनाधिकृत रूपमा प्रयोग गरेर चाहिँ फेक समाचारहरू बनाइएकोले राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा आउने समाचारलाई मात्रै आधार बनाउन राष्ट्रिय परीक्षा बोर्डले अनुरोध गरेको छ। तपाईँहरू अन्य कुनै पनि सामाजिक सञ्जालका खबरहरूमा भर नपर्नुहोला। राष्ट्रिय परीक्षा बोर्डले आफ्नो वेबसाइट neb.gov.np मा मात्रै आधिकारिक सूचनाहरू राख्ने गर्छ। साथै हामी जेबिडी च्यानलमा पनि राष्ट्रिय परीक्षा बोर्डको आधिकारिक जानकारीहरू चाहिँ तपाईँलाई दिन्छौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरू चाहिँ परीक्षाको विषयमा कन्फ्युजनमा परिरहनु भएको छ, त्यसैले तपाईँले चाहिँ यो भिडियोलाई जति सक्दो सेयर भने गर्न नबिर्सिनुहोला। धन्यवाद।